दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, कसैले भाग्यमा लेखेर ल्याएको हुन्छ, कसैले कर्मबाट प्राप्त गर्छ। तर नेपाली राजनीतिका सूर्य पात्र अर्थात् नेपाली राजनीतिलाई केन्द्रमा राख्न सक्ने सूर्य जस्तो पात्र सूर्य बहादुर थापा, जसले भाग्यमा पनि लिएर आएका थिए र आफ्नै कर्मबाट पनि नेपाली राजनीतिलाई आफ्नो केन्द्रमा राख्न सके। तिनै सूर्य बहादुर थापाको 88 वर्षको उमेरमा भारतको मेदान्त अस्पतालमा बुधबार राति 10:15 बजे मृत्यु भएको छ र यो नेपाली राजनीतिका लागि एउटा अपूरणीय क्षति भनेका छन् राजनीतिक नेताहरूले, जनताहरूले र आम रूपमा यसै गरी बुझिन्छ। र सूर्य बहादुर थापा सँगै लगभग 52 वर्ष लामो समय राजनीति गर्नुभएका, सँगसँगै सहयोगीका रूपमा, सहयात्रीका रूपमा, सँगै सफलताको सूत्रधारको रूपमा समेत मानिनुभएका उहाँका निकट साथी सहयोगी नवराज सुवेदी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सूर्य बहादुर थापाको जीवनीका विषयमा, उहाँका राजनीतिक उतार चढावका विषयमा र त्यस्ता रहस्यहरू जो सूर्य बहादुर थापाका ती जीवनहरू जसले तीन राजा, राजा महेन्द्र, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र शाहसँग प्रधानमन्त्री बनिसकेका सूर्य बहादुर थापाको राजनीतिक यात्रामा सहयात्रीका रूपमा रहनुभएका नवराज सुवेदी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ करिब 52 वर्ष लामो सहयात्रा गर्नुभयो स्वर्गीय सूर्य बहादुर थापासँग। त्यो यात्रालाई आजको दिनमा कसरी सम्झिनुहुन्छ?
2020 सालदेखि अहिले 2072 सालसम्म 52 वर्ष भयो अविच्छिन्न रूपमा उहाँ र म सधैँ नजिक रह्यौँ। हर दिन जस्तो उहाँको र मेरो बिहान भेट हुन्थ्यो, 1-1.5-2 घन्टा सधैँ हामी बिताउँथ्यौँ। त्यस्तो मित्र आज नहुँदाखेरि नेता त गुमाए गुमाए, एउटा साथी पनि गुमाएको अनुभव मलाई भएको छ। जहाँसम्म सूर्यबहादुरजीको बारेमा कुरा छ, उहाँका यति धेरै गुणहरू छन्, उहाँमा यति धेरै उहाँको चातुर्य भनौँ, उहाँको साहस भनौँ, उहाँको सुझबुझ भनौँ, जति प्रशंसा गरे पनि कमै हुन्छ। मेरो अनुभव चाहिँ नै त्यही नै हो।
र
आजको मुख्य गरेर आजको परिस्थितिमा मुलुकको जुन परिस्थिति छ, यस्तो बेलामा उहाँको अवसान हुनु, उहाँ देहान्त हुनु निश्चित रूपबाट देशलाई एउटा ठुलो नोक्सान भयो, अहिलेको राजनीतिलाई एउटा ठुलो घाटा भयो भन्ने मेरो आफ्नो अनुभव छ।
पक्कै पनि दर्शकहरू, सूर्य बहादुर थापाको निधनपछि सामाजिक सञ्जालहरूमा, राजनीतिक वृत्तमा प्रतिक्रियाहरू आउन थालेका छन् र अपूरणीय क्षति भन्दै विभिन्न उहाँप्रति शोक व्यक्त गर्दै उहाँको चिर शान्तिको कामना गर्दै विभिन्न प्रतिक्रियाहरू आएका छन्। यसबीचमा एक फेसबुक प्रयोगकर्ताले आफ्नो स्ट्याटस यसरी लेख्नुभएको छ कि ताप र चाप पाएर नै कोइला हिरा बन्छ, फलामले आकार लिन्छ, हावाको दबाव पाएर नै चङ्गा झनै माथि उठ्छ। यही नै हो नेपाली राजनीतिमा सूर्य बहादुर थापाको विशेषता भनेर यादव देवकोटाले आफ्नो फेसबुक स्ट्याटस लेख्नुभएको छ। र यसलाई हामीले विभिन्न ढङ्गबाट बुझ्न सक्छौँ र खास गरी सूर्य बहादुर थापालाई हामी कसरी बुझ्न सक्छौँ भनेर 52 वर्ष लामो राजनीतिक यात्रामा सँगै यात्रा गर्नुभएका नवराज सुवेदी हामीसँग हुनुहुन्छ र त्यसअघि उहाँसँग यो कुराकानीलाई सूर्य बहादुर थापाबारे अझै बढी जानकारी गराउनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। सँगै सूर्य बहादुर थापाको जीवनका विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, राख्न चाहन्छु। नेपाली राजनीतिका अपराजित खेलाडी मानिए यिनी 5 पटक मुलुकको प्रधानमन्त्री बनेका यिनी पदविहीन अवस्थामा पनि नेपालको राजनीतिलाई आफ्नै वृत्त वरिपरि केन्द्रित गराउन सक्ने अचम्मको शक्ति केन्द्र बने।
60 वर्ष लामो राजनीतिक इतिहासमा यिनले खेलेको भूमिका, उनको साहस र राजनीति जस्तो जटिल खेलमा पनि सुझबुझपूर्ण उनको चालले यिनलाई कदापि नेपालको राजनीतिमा ओझेल पर्न दिएन। एकतन्त्रीय पञ्चायती व्यवस्थाको आमा नामले समेत यिनलाई सम्झने गरिन्थ्यो। तत्कालीन शाहवंशीय राजतन्त्रात्मक कालमा तीन राजाहरू महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रको कार्यकालमा मुलुकको प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने अवसर पाएका थापाले पञ्चायतमा मात्र नभई बहुदलीय शासन व्यवस्थामा पनि दुई पटक प्रधानमन्त्री बन्ने अवसर पाएका थिए। दक्षिण छिमेकी भारतको खास मित्रको उपमा पाएका थापालाई दरबारले पनि सङ्कटको साथीको रूपमा स्वीकार्दै आएको थियो। प्रष्ट दृष्टिकोण, वाककटुता, विरोधीसँग मौसम अनुसारको व्यवहार गर्न सक्ने माहिर र समय तथा परिस्थितिलाई चिन्न सक्ने खुबीका कारण नै सूर्यबहादुर नेपाली राजनीतिका बाँचुन्जेल सूर्य झैँ चम्किन पुगे। 2036 सालमा भएको जनमत संग्रहमा बहुदलतर्फ उर्लिएको उभारलाई रोकेर पञ्चायती व्यवस्था टिकाउन सूर्यबहादुरले चालेको साम दाम दण्डभेदको नीतिले उनलाई प्रजातन्त्र विरोधी अनुदारवादी नेताको रूपमा उभ्याएको थियो। तर दरबारसँगको मधुमास यिनको लामो समय टिकेन र यिनलाई अविश्वासको प्रस्ताव ल्याएर शक्ति बाहिर निकालियो। त्यही समय यिनले प्रयोग गरेको भूमिगत गिरोह शब्द नेपाली राजनीतिमा लामो समय नेपाली जनताका लागि प्रिय शब्द बन्न पुग्यो। दरबार र सिंहदरबारको द्वैत शासन अन्त्य गरिनुपर्छ भन्ने उनको आवाजले अन्तत उनीमाथि लगाइँदै आएको प्रजातन्त्रप्रति अनुदारवादी नेता भन्ने आरोप पनि केही हदसम्म पखालियो। समय चिन्न सक्ने क्षमताका कारण दरबार कमजोर बनेका दिनहरूमा उनले चालेका संयमपूर्ण कदमले उनलाई दुवैतिर पहुँच राख्न सक्ने हैसियतका नेताको रूपमा स्थापित गरायो। यिनको चलाखीले यिनी दुवै कित्तामा पाच्य नेताको रूपमा स्वीकार्य बने। मुलुकमा गणतन्त्रको बीजारोपणपछि पनि यिनले आफ्नो भूमिकालाई त्यही अनुरूप ढाले। संविधान सभामा यिनको भूमिका पञ्चायतकालीन राष्ट्रिय पञ्चायतको तुलनामा कुनै पनि हालतमा कम आँकिएन। अधिकृतको परीक्षामा लोकसेवाले नपत्याएका सूर्य बहादुर थापा अन्तत यो लोकले पत्याएको एउटा सम्मानित नेताको हैसियतमा आफूलाई उभ्याए, अस्ताए, जसलाई नेपालको राजनीतिक इतिहासले कहिल्यै भुल्ने छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट। र दर्शकहरू, यो रिपोर्टसँगै फेरि जोड्न चाहन्छु नवराज सुवेदीज्यूसँग। र अब 2020 सालदेखि तपाईँहरूले सँगसँगै जस्तो राजनीति सुरु गर्नुभयो। सूर्य बहादुर थापाको राजनीति कसरी सुरु भएको थियो?
सूर्यबहादुरजी सुरु सुरुमा 20 सालमा जब राष्ट्रिय पञ्चायतको स्थापना भयो त्यो बेलामा अर्थमन्त्री हुनुहुन्थ्यो। राजा स्वयं प्रधानमन्त्री, उप प्रधानमन्त्रीमा डाक्टर तुलसी गिरी र अर्थमन्त्री हुनुहुन्थ्यो सूर्यबहादुरजी। त्यो बेलामा उहाँ ओरेटर पनि होइन, उहाँ बडो मुस्किलले मञ्चमा बोल्नुहुन्थ्यो, तर उहाँले आफूलाई यसरी डेभलप गरेर लैजानुभयो हर दिन हर क्षण कि अब हिजो अस्तिको सूर्यबहादुर तपाईँहरूले देख्नु भएकै छ। त्यस कारणले जो फेसबुक स्ट्याटसमा एउटा व्यक्तिले कमेन्ट गर्नुभयो त्यो 100% साँचो कुरा हो। उहाँको विशेषता भनेकै अब विशेषतै भन्नु पर्यो, कहिले दरबार हुँदाखेरि पञ्चायतको टाइममा कहिले दरबारको उहाँ टाढा देखिनुहुन्थ्यो, कहिले अत्यन्त नजिक देखिनुहुन्थ्यो। जब अनि दरबारलाई अलि सजिलो हुन्थ्यो उहाँ टाढा टाढिनुहुन्थ्यो, दरबारलाई जब अलि अप्ठ्यारो पर्दै आउँथ्यो सूर्यबहादुरजी नजिक हुनुहुन्थ्यो। यसबाट पनि उहाँको चातुर्यता, उहाँको बुद्धिमत्ता छर्लङ्ग हुन्छ।
पक्कै पनि। र जब 20 साल अगाडि उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो, तपाईँ त्यस अगाडि पनि चिन्नुहुन्थ्यो सूर्य बहादुर थापालाई?
त्योभन्दा अगाडि म चिन्दिनँ थिएँ, नाउँ सुनेको थिएँ, तर म पनि विद्यार्थी नै थिएँ 20 सालमा, त्यस कारण त्योभन्दा अगाडि उहाँसँग मेरो सम्पर्क थिएन।
कुन रूपमा कुन हिसाबमा उहाँको नाम सुन्नुभएको थियो 20 सालभन्दा अगाडि चाहिँ?
उहाँ 15 सालमा उहाँ अप्पर हाउसको सभामुख या उपसभामुख यस्तै के पदमा राजाबाट मनोनित हुनुहुन्थ्यो, त्यो कुरा मैले सुनेको थिएँ। त्यति मात्रै हो, प्रत्यक्ष उहाँसँग परिचय भएर सम्पर्क बढ्दै गएको चाहिँ 20 साल वैशाख 1 गते पहिलो राष्ट्रिय पञ्चायतको सेसन बसेको थियो, त्यो बेलादेखि मेरो उहाँसँगको सम्पर्क सम्बन्ध गाँसिँदै गएको।
तपाईँ आफैले अघि भन्नुभयो नि उहाँसँग चाहिँ त्यो वाक कुटिलता भन्छ नि अथवा राजनैतिक कुटिलता, यसलाई कुटिलता नभनौँ वाक कौशलता भनौँ अझै, त्यो थियो बन्दै विकास हुँदै गयो। पहिला उहाँलाई बोल्न आउँदैन थियो राजनीतिका विषयमा अथवा भाषण गर्न सक्नुहुन्न थियो उहाँ, पछि वाक कौशलता आफैले विकास गर्दै जानुभयो होइन?
हो, सही कुरा हो। सुरु सुरुमा उहाँ त्यस्तो बोल्नु ओरेटर होइन, उहाँलाई लेखेको पनि पढ्न बडो पसिना आउने किसिमको हुनुहुन्थ्यो। तर पछि उहाँले आफूलाई यसरी डेभलप गर्नुभयो कि अब पछि त अब सूर्यबहादुरको बोलाइ भनेपछि सबैले तारिफ गर्न लागे। त्यसरी उहाँले आफैले आफैलाई डेभलप गर्नुभयो।
त्यति बेलाको राजनीतिमा राजनीतिको दिमाग चाहिँ नवराज सुवेदी यहाँलाई मानिन्थ्यो र मुटु चाहिँ सूर्यबहादुर थापालाई मानिन्थ्यो। त्यस किसिमको राजनीतिक तारतम्यता तपाईँहरू बिचमा थियो।
होइन, मभन्दा सूर्यबहादुरजीको अगाडि म त्यस्तो बुद्धि भएको, त्यस्तो चातुर्य भएको व्यक्ति नै होइन। म त उहाँको समर्थक भन्नुहोस् या जे भन्नुहोस्, साथी भन्नुहोस्, त्यस्तो थिएँ। तर उहाँलाई त्यो बेलामा खास गरी पञ्चायतको टाइममा उहाँलाई परेको बेलामा साथ दिने साथीमध्ये म पनि एक हुँ।
र धनकुटाको एकजना विद्यार्थी, आम विद्यार्थी दरबारसम्म पुगेर दरबारले पत्याउने व्यक्ति चाहिँ कसरी बन्न पुग्यो, केही थाहा छ यहाँलाई?
राजा मलाई थाहा छ अलिअलि। राजा महेन्द्रको पूर्वाञ्चलको भ्रमणमा 13-14 सालमा, 13 सालमा हो क्या भ्रमणमा जाँदाखेरि धनकुटामा सूर्यबहादुरजी इलाहाबादमा बिएमा पढ्नुहुन्थ्यो। त्यो बेलामा राजा आउने भनेपछि उहाँ धनकुटा आफ्नो जिल्ला जानुभयो। त्यो बेला उहाँले पहिलोपटक राजा महेन्द्रसँग दर्शन पाउनुभयो। अब महेन्द्र सरकारले सायद उहाँमा छिपेर बसेको एउटा गुणहरू देखिबक्स्यो होला र उहाँले त्यो बेलादेखि पिकअप गरेर लिएर गएको सम्म मलाई थाहा छ। यो कुरो हो, सही हो।
त्यो कुरा सही हो। खास गरी 2036 सालमा बहुदल र पञ्चायती व्यवस्था कुन रोज्ने भन्ने विषयमा जनमत सङ्ग्रह भएको थियो। त्यति बेला पञ्चायतको पक्षमा तपाईँहरू दुईजना मुख्य पात्रहरू हुनुहुन्थ्यो, सूर्य बहादुर थापा जो अहिले स्वर्गीय हुनुभयो आज, सँगै तपाईँ नवराज सुवेदी। त्यति बेलाको तपाईँहरू बिचको तारतम्यता कि पञ्चायती व्यवस्थालाई जनमत सङ्ग्रहमा जिताउनको लागि कस्तो भूमिका रह्यो?
तपाईँले ठिक भन्नुभयो। अब 36 सालको जन्म सङ्ग्रहमा प्रधानमन्त्री हुनुहुन्थ्यो सूर्यबहादुरजी। म चाहिँ नै कुनै पदमा थिइनँ तापनि त्यो पञ्चायत पञ्चहरूलाई मोबिलाइज गर्नको निम्ति केन्द्रमा एउटा पञ्चभेला समिति, केन्द्रीय पञ्चभेला समिति भन्ने बनेको थियो। त्यसको अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतको अध्यक्ष रामहरि शर्मा। त्यो समितिको महामन्त्री थिएँ म। अब मेरो र उहाँको वेभलेन्थ मिल्ने भएको हुनाले म चाहिँ नि सूर्यबहादुरसँग, म र सूर्यबहादुरजी भएर जिल्ला भ्रमण गर्ने, अब जे जति कुरो गर्नु पर्थ्यो जनमतमा पञ्चायतलाई जिताउनलाई त्यो बेलामा हामी दुईटा लागे हो। तपाईँले सुनेको ठिक हो।
सूर्य बहादुर थापाले जनमत सङ्ग्रहमा पञ्चायती व्यवस्थालाई जिताउनु पनि भयो, सँगै तपाईँ पनि हुनुहुन्थ्यो सहयोगी रूपमा, सहयात्रीको रूपमा। र त्यति बेला उहाँले खेलेको भूमिका जुन बहुदलीय व्यवस्था आइसकेपछि विगतलाई सम्झँदाखेरि तपाईँहरूले कुनै समीक्षा गर्नुभएको थियो पछि?
हेर्नुहोस्, अब सूर्यबहादुरजी र म दुइटै पञ्चायतलाई जिताउन जनमतको टाइममा खुब लागेका हौँ। हामी दुईटा राजाको, त्यो बेला राजाको प्रताप, हामी दुईटाको मिहिनेत सबैले गर्दा पञ्चायत थोरै मतले भए पनि विजयी भएको थियो। तर एउटा कुरा म आज यहाँ प्रश्न गर्न चाहन्छु, सूर्यबहादुरजीलाई मैले चिनेदेखि नै मैले उहाँलाई प्रजातन्त्रवादी उदार विचारको मान्छेको रूपमा पाएको छु। उहाँ हुनुहुन्थ्यो त्यस्तै। उहाँले उहाँको टाइममा, उहाँ प्रधानमन्त्री शासनमा बसेको बेलामा काङ्ग्रेस, कम्युनिस्ट कसैलाई पनि, खास गरी डेमोक्राटहरूलाई चाहिँ उहाँले जहिले पनि प्रोटेक्सन गर्ने प्रयास गर्नुभयो।
त्यस कारणले अब पछि पनि पञ्चायतमा सुधार हुनुपर्छ, पञ्चायतलाई कडाइसँग लैजानु हुँदैन, पञ्चायतलाई लिबरल रूपबाट लैजानुपर्छ, बिस्तार बिस्तार खुकुलो पार्दै जानुपर्छ भन्ने कुराको प्लिड गर्ने पहिलो व्यक्ति सूर्यबहादुरजी नै हो। अब बहुदल आइसकेपछि उहाँमा त्यो विचारधारा झन् अगाडि बढ्यो, पछाडि फर्कन सकेन। त्यस कारणले पञ्चहरूका पार्टी पनि विभिन्न नाउँबाट खडा भए। तर जे होस्, सूर्यबहादुरजी अविच्छिन्न रूपबाट प्रजातान्त्रिक धारमै उहाँ हिँडेको व्यक्ति बहुदल आएपछि पनि त्यही धारमा हुनुहुन्थ्यो।
तपाईँहरूलाई त्यति बेलाको जनमत सङ्ग्रहको बारेमा धेरै थाहा छ, तपाईँहरू दुईजना मुख्य पात्रहरू स्वर्गीय थापा र तपाईँले त्यति बेला जनमत सङ्ग्रहमा राजनीतिक कुटिलता अथवा राजनीतिबाट जिताउनु भएको थियो कि स्वस्फूर्त रूपमा जितेको थियो पञ्चायती व्यवस्थाले त्यति बेला?
हेर्नुहोस्, त्यो बेलामा भोटमा बेमानी गरेर पञ्चायतले जितेको चाहिँ होइन। अब मलाई पनि थाहा नभएको, सूर्यबहादुरजीलाई पनि थाहा नभएको, कहीँ कतै कुनै ठाउँको कुनै कर्मचारीले या डोरले केही बदमासी गरे भए म भन्न सक्दिनँ। जहाँ पञ्चहरू बलिया थिए त्यहाँ पञ्चहरूले एकलौटी छाप लाए, तर धेरैजसो ठाउँमा एकलौटी छाप लाउनेमा बहुदलवालाहरू नै थिए पञ्चहरूभन्दा बढी। त्यो बाहेक सरकारी स्तरबाट पञ्चायतलाई जिताउन कुनै प्रयास, कुनै सङ्गठनात्मक काम त्यो बेला भएको होइन। स्वफूर्त रूपबाट पञ्चायतले जितेका थिए। मलाई आज पञ्चायतको डिफेन्ड गर्नुपर्ने केही आवश्यकतै छैन, जब पञ्चायतको नाम निशान छैन। तर त्यो बेलाको वास्तविकता यही नै हो। पञ्चायतलाई जिताउनको निम्ति गभर्मेन्टको लेभलबाट त्यस्तो केही भएको होइन।
जब पञ्चायती व्यवस्थाले जित्यो त्यसपछि दरबार खुसी भएर तपाईँलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको थियो भनिन्छ र तपाईँले चाहिँ सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर दरबारलाई सुझाव दिनुभयो अथवा त्यस किसिमको कन्भिन्स तपाईँले दरबारलाई गर्नुभयो हो?
अब तपाईँले कहाँबाट सुन्नुभयो अघि, यो कुरामा धेरै सत्यता छ। दरबार भनेको विचित्रको थियो त्यो बेलामा, बुझ्नुभयो। अब दरबारको राजा रानी त म खुसी नै देख्थेँ सूर्यबहादुरसँग, तर दरबारको एक सेक्सन, एक ठुलो सेक्सन चाहिँ सूर्यबहादुरसँग बेखुसी थियो। सूर्यबहादुरलाई कसले रिप्लेस गर्न सक्छ भन्दा मेरो नाउँ आएको हो। र महाराजधिराजसँग एक दिन मेरो प्राइभेट भेट हुँदा मैले यी कुरा राखेका थिएँ र वीरेन्द्र सरकारबाटै मलाई सोधिबक्स्यो, लु भन त अहिले म कसलाई प्रधानमन्त्री दिउँ भन्दा इमान्दारीसँग भन भनेर सोधिबक्स्यो। इमान्दारीसँग भनेको हुनाले मैले इमान्दारीसँग के जवाफ दिएको थिएँ त्यो बेला भनेदेखि सायद सूर्यबहादुरजीलाई पनि यो कुरा थाहा थिएन। पछि मेरो किताब निक्लेपछि मैले किताबमा मेन्सन गरेपछि उहाँले थाहा पाउनुभयो। अब सरकारले सोधिसकेपछि त मैले साँचो कुरा भन्नु पर्यो भनेर जुन रूपबाट पञ्चायतले अहिले विजय हासिल गर्यो, जुन परिश्रमले पञ्चायत विजय भयो, यसमा सबभन्दा सर्वमान्य सरकारको प्रताप त छँदैछ। तर सूर्यबहादुरजीको मिहिनेत नभएको भए आज पञ्चायत जित्ने थिएन। त्यस कारणले पञ्चायत जितेर जनमतमा जितेको पञ्चायतले आम चुनाव गरेर आएपछि छानिने प्रधानमन्त्री चाहिँ को पहिलो हकदार सूर्यबहादुर हुनुपर्ने हो। सरकारलाई केही गरिदिन मिल्दैन भने त दोस्रोमा त मै छु भन्ने कुरा मैले राखेको साँच्चै हो, तपाईँले सुन्नुभएकै जस्तो हो। त्यसपछि महाराजधिराजबाट सूर्यबहादुरजीलाई र ठिक भन्यो तिमीले, सूर्यबहादुरलाई दिन्छु भनेर मसँग हुकुम भएको थियो।
जनमत सङ्ग्रहकै प्रसङ्गमा आउँदाखेरि तपाईँहरू दुईजनाले एकजना शिवपुरी बाबासँग आशीर्वाद दिएर जनमत सङ्ग्रह गराउनु भएको थियो अरे हो, सूर्यबहादुर थापा र तपाईँले
शिवपुरी बाबासँग होइन, खप्तड बाबासँग, खप्तड बाबासँग।
खप्तड बाबासँग। ए
अब त्यो तपाईँ यो एउटा रमाइलो प्रसङ्ग छ।
के थियो त्यो रमाइलो प्रसङ्ग भनिदिनुहोस् न।
हाम्रो 3 दिन जनमतको 3 दिन पहिले यो बन्द हुने भयो, के अरे प्रचार प्रसार बन्द हुने भयो। त्यसभन्दा ठिक एक दिन अगाडि हाम्रो अन्तिम मिटिङ थियो महाकाली अञ्चलको महेन्द्रनगरमा। त्यसमा सूर्यबहादुरजीले जानुपर्ने। मैले अहिले दिन सूर्यबहादुरजीले के भने, प्रधानमन्त्रीज्यू यो कञ्चनपुर जाँदाखेरि, महेन्द्रनगर जाँदाखेरि खप्तर स्वामीको दर्शन गरेर जाउँ भन्नुभयो। उहाँले ल तपाईँको त्यही इच्छा छ भने जाउँ भन्नुभयो। म, सूर्यबहादुरजी र एउटा पाइलट, उहाँको गार्ड, हामी चारजना दिपायलमा हेलिकप्टर ल्यान्ड गर्यो। त्यहाँ सामान झिकेर राख्यौँ अनि हामी चारजना उडेर खप्तर स्वामी कहाँ पुग्यौँ। स्वामी कहाँ हामी जानु र स्वामी कुटीबाट निक्लिनु एकैचोटि भयो। 2023 सालमा सूर्यबहादुरजी त्यो खप्तरमा सेती अञ्चलको अञ्चल पञ्चायतको भेलाको उद्घाटन गर्न जानुभएको छ प्रधानमन्त्री भएर। त्यो बेला उहाँको खप्तर स्वामीसँग भेट भएको छ। स्वामीजीले भन्नुभयो, मैले तपाईँलाई धेरै वर्षपछि भेट भयो, 23 सालमा आउनुभएको थियो भन्नुभयो। अनि हाम्रो साधारण भराको सानी भएर हामी बस्यौँ। बसेपछि सूर्यबहादुरले त केही पनि सोध्नु भएन। मैले खप्तर स्वामीलाई के सोधेँ भने, स्वामीजी पञ्चायतको र बहुदलको चुनाव हुँदैछ, पञ्चायतलाई आशीर्वाद दिनु पर्यो, त्यही माग्न हामी आएको भनेपछि उहाँले के हाँसेर के भन्नुभयो भनेदेखि, पञ्चायतले सानो थोरै मार्जिनले चुनाव जित्छ, दरबारको रूप अहिलेभन्दा सुध्रिएन भने 8-10 वर्षभन्दा परतिर पञ्चायत जाँदैन। दरबारले आफ्नो रूप पनि परिवर्तन गर्यो यो जनमतपछि भनेदेखि पञ्चायत धेरै वर्ष टिक्छ भन्नुभएको थियो। अब रिजल्ट त 10 वर्षमा बहुदल आइहाल्यो।
तपाईँले यही कुरा पछि दरबारमा आएर भन्नुभयो अथवा त्यति बेला चाहिँ राजासँग भन्ने आँट पनि चाहिन्थ्यो? तपाईँ र सूर्यबहादुर थापामा त्यो आँट थियो थिएन कि जनताका कुराहरू अथवा त्यसलाई एक किसिमको प्रतिक्रियाको रूपमा पनि लियौँ, जनताको प्रतिक्रियाको रूपमा पनि लियौँ, त्यसलाई दरबारसम्म तपाईँहरूले पुर्याउनुहुन्थ्यो जनताको कुरा?
हेर्नुहोस्, जहाँसम्म आँटको कुरा गर्नुहुन्छ भने
किनकि सूर्यबहादुर थापा र तपाईँलाई एउटा आँटिलो बोल्दाखेरि पनि अलि कडकता साथ बोल्ने, निडर रूपमा बोल्ने नेताको रूपमा पनि चिनिनुहुन्छ सूर्यबहादुर थापा र तपाईँ।
अब हेर्नुहोस्, सूर्यबहादुरजीमाको निडरताको कुरा उहाँभन्दा राजासँग डटेर कुरा गर्न सक्ने, राजासँग आफ्नो कुरा राख्न सक्ने, झगडा गर्न सक्ने अरू कोही प्रधानमन्त्री भएनन्। इभेन बहुदलका पनि कोही प्रधानमन्त्री भएन होला। सूर्यबहादुरजीले त्यो रूपबाट आफू शासन गर्दाखेरि त्यो रूपबाट प्रस्तुत हुनुहुन्थ्यो। त्यस कारणले दरबारसँग भन्ने हिम्मत थिएन भन्ने त प्रश्नै छैन। हेर्नुहोस्, दरबारले कति मान्थ्यो भन्ने कुरा बरु सोध्नु भए हुन्थ्यो।
कति मान्थ्यो दरबारले सूर्यबहादुर थापालाई, कतिको मान्थ्यो अथवा किन मान्थ्यो? दुईटा प्रश्न यहाँलाई कि कतिको मान्थ्यो दरबारले, यदि मान्थ्यो भने किन मान्थ्यो?
अब हेर्नुहोस्, अब सूर्यबहादुरजी आफ्नो ले राखेको जायज कुरा नमान्दा उहाँ पदै छोडेर हिँड्न पनि तयार हुने मान्छे, यो कुरो दरबारले पनि बुझेको थियो, अरूहरूले पनि बुझेका थिए। त्यस कारणले पनि डराउँथे कि अब। तर सूर्यबहादुरजी चाहिँ कहिले पनि दरबारसँग डराएर उहाँले कुनै काम गर्नु भएन। नत्र उहाँ किन जेल जानुहुन्थ्यो, किन त्यत्रो दिन अनसन बस्नु पर्थ्यो? दरबारमा र सिंहदरबार दुईटा शासन छ नेपालमा भन्ने व्यक्ति नै सूर्यबहादुर थापा हो। अरू कसैले त्यो बेला बोल्न सकेन। द्वैत शासनको कुरा निकालेर जेल जाने मान्छे हो, त्यो मान्छे दरबारसँग किन डराउँथ्यो?
उहाँले त्यति बेला भूमिगत गिरोह भन्ने शब्दलाई पनि प्रचलनमा ल्याउनु भयो होइन, अझै पनि त्यो शब्द प्रचलित नै छ।
भूमिगत गिरोह, द्वैत शासन, मण्डलीकरण, यी सबै उहाँले नै
उत्पादन गर्नुभएका शब्दहरू।
निकालेका शब्दहरू हुन्। त्यस कारणले उहाँ डराउने मान्छे होइन। त्यस्तो निडर नेता त सायद अरू को होला र खोइ।
एकपटक सूर्यबहादुर थापा जब प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई 11वटा मन्त्रालय जिम्मेवारी दिनुभएको थियो होइन? कारण के थियो? तपाईँप्रति त्यति धेरै विश्वास हो अथवा अरूप्रतिको अविश्वास के हो?
11वटा मन्त्रालय मसँग थियो एकपटक, तर सूर्यबहादुर प्रधानमन्त्री भए बेला होइन।
ए
सूर्यबहादुर पनि हुनुहुन्न थियो, कीर्तिबाबु पनि हुनुहुन्न थियो। त्यो बेलामा स्वयं महाराजले आफ्नो अध्यक्षतामा 5 जनाको मन्त्रीमण्डल बनाइबक्सेको थियो। गेहेन्द्र बहादुर राजभण्डारी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ पहिलो मन्त्री हुनुभयो। त्यसपछि शैलेन्द्र कुमार उपाध्याय, म, शम्भुप्रसाद ग्यावली र गिरिप्रसाद बुढाथोकी, हामी 5 जना मन्त्री थियौँ। त्यो बेलामा महाराजले बोलाएर मलाई तिमीलाई मैले 11वटा मन्त्रालय दिएको छु, ल हेर भनेर मलाई बक्सिया हो। मैले 1-1.5 वर्ष काम गरेँ,
11वटा मन्त्रालय चलाउनु भयो।
चलाएँ।
र सँगै सूर्यबहादुर थापाको हरेक राजनीतिक सुझबुझमा तपाईँको सल्लाह हुन्थ्यो होइन?
हुन्थ्यो हो।
तपाईँले त्यस किसिमको इनपुट चाहिँ कसरी दिनुहुन्थ्यो उहाँलाई?
होइन, उहाँले सोधेका कुरा मलाई जायज लागेका कुरा म उहाँलाई प्रष्टसँग भन्थेँ। म जस्तो उहाँ पहिलोपटक प्रधानमन्त्री हुनुभयो 46 सालपछि, उहाँले नवराजी तपाईँ मन्त्रीमा इच्छुक हो कि भन्नुभयो।
कस्ता कुराहरू चाहिँ बढी उहाँले सल्लाह दिनुहुन्थ्यो?
मैले भने म इच्छुक हो कि होइन त्यो बेग्लै कुरा, तर तपाईँ पहिलोपटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ, तपाईँले अहिले मलाई नदिनुहोस्, किनभने म त पञ्चायत जाने बेला राष्ट्रिय पञ्चायतको अध्यक्ष थिएँ। भनेपछि त्यो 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 मण्डल यो पञ्चे भन्ने जो बिल्ला छ त्यो मबाट अहिलेसम्म गइसकेको छैन। त्यस कारणले मलाई मन्त्री सन्त्री केही चाहिँदैन, तपाईँ चाहिने सानो मन्त्रीमण्डल बनाउनुहोस्। एक त 11 जना हाम्रा एमपी थिए हाउसमा, काङ्ग्रेसको भरले मन्त्री प्रधानमन्त्री खानु छ, त्यसमाथि अब मलाई किन लिनुहुन्छ भन्ने मान्छे म उहाँलाई जे सल्लाह दिन्थेँ त्यो आफ्नो स्वार्थ नहेरिकन दिन्थेँ। त्यस कारणले उहाँले मैले भनेका कुरालाई एकपटक घोरिएर सोध्नुहुन्थ्यो।
र दर्शकहरू, हामीले सूर्यबहादुर थापाको इतिहासका विषयमा उहाँसँगै लगभग 52 वर्षसँगै राजनीति गर्नुभएका र उहाँ राष्ट्रिय पञ्चायतका सभापति पनि हुनुहुन्छ नवराज सुवेदीसँग हामीले कुरा गर्दैछौँ। र सूर्यबहादुर थापाको निधनपछि राजनीतिक दलका नेताहरूले कस्तो प्रतिक्रिया दिए, खास गरी फेसबुक ट्विटरमा सँगै अरू आम नागरिकहरूको प्रतिक्रिया कस्तो छ, त्यस विषयमा तयार पारिएको यो रिपोर्ट राख्न चाहन्छु।
पूर्व प्रधानमन्त्री थापाको निधनप्रति सामाजिक सञ्जाल फेसबुकमा समवेदना प्रकट गर्दै ए माओवादी नेता भट्टराईले थापाको निधनले आफ्नो असल मित्र र भरपर्दो अभिभावक गुमाएको उल्लेख गर्नुभएको छ। संविधान सभा र संवाद समितिमा थापाको भौतिक उपस्थिति तथा उहाँको अनुभवहरूको सदैव अभाव खड्किने उहाँले बताउनु भएको छ। नेपाली राजनीतिको एक शीर्ष व्यक्तित्वको आकस्मिक निधनले आफूलाई अत्यन्त मर्माहत भएको भन्दै उहाँले परिवार, पार्टी र आफ्नो तर्फबाट भावपूर्ण श्रद्धाञ्जली समेत अर्पण गर्नुभएको छ। यससँगै दुई राप्रपा एकताको पहल भइरहेको बेला थापाको दुखद निधनप्रति राप्रपा नेपालका अध्यक्ष कमल थापाले समेत उहाँसँगको यात्राको क्षणहरूलाई स्मरण गर्दै समवेदना प्रकट गर्नुभएको छ। आफ्नो फेसबुक मार्फत राप्रपा नेपालका अध्यक्ष थापाले नेपाली राजनीतिका एक शिखर व्यक्तित्वको अवसान भएकोमा दुःख व्यक्त गर्दै सूर्य बहादुर थापा समकालीन नेपालका अग्रज राजनीतिज्ञ तथा प्रजातन्त्रवादी नेता हुनुहुन्थ्यो भनी स्मरण गर्नुभएको छ। देश जटिल संक्रमणको स्थितिबाट गुज्रिरहेको वर्तमान अवस्थामा उहाँको निधन राष्ट्रका लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। दिवंगत हुनुभएका थापामा परिस्थितिको सटिक विश्लेषण गर्ने र समयलाई ठिक ढङ्गबाट पहिचान गर्न सक्ने विचित्र क्षमता रहेको तथा जस्तोसुकै कठिन परिस्थितिमा पनि विचलित नभई चुनौतीलाई सामना गर्ने साहस र दृढता उहाँले निरन्तर कायम राख्नुहुने गरेको थापाले स्मरण गर्नुभएको छ। त्यस्तै थापाको निधनप्रति अर्थमन्त्री तथा नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले नेपाली राजनीतिका एक महत्त्वपूर्ण हस्ती सूर्य बहादुर थापाको आकस्मिक निधनमा दुःख प्रकट गर्दछु र दिवंगत आत्माको चिरशान्तिको कामना गर्छु भनी ट्विटरमा समवेदना प्रकट गर्नुभएको छ। यससँगै सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले समेत आफ्नो फेसबुकमा नेपाली राजनीतिले सदैव उहाँको अभाव महसुस गरिरहने उल्लेख गर्नुभएको छ। संक्रमणकालीन परिस्थितिबाट मुलुक गुज्रिरहेको बेला उहाँको लामो अनुभव प्रेरणादायी बन्ने बेला उहाँको दुःखद राष्ट्रले नै अपूरणीय क्षति बेहोर्ने बताउनु भएको छ। साथै एमाले नेता तथा सभासद रविन्द्र अधिकारीले पनि फेसबुक मार्फत समवेदना प्रकट गर्दै एउटा राजनीतिक इतिहास अब सधैँका लागि अस्ताएको तथा करिब 60 वर्षको लामो राजनीतिक सक्रिय जीवनमा चाहे पञ्चायत होस् या प्रजातन्त्र या गणतन्त्र नेपालको हरेक परिस्थितिमा एउटा विशिष्ट स्थान बनाउनुभएका थापाको निधनले मुलुकको एउटा अथक र अनुभवी राजनीतिज्ञ गुमाएको बताउनु भएको छ।
दर्शकहरू पुनः स्वागत छ इस्यु अफ the डेमा र आज हामीले सम्झना गर्दैछौँ सूर्य बहादुर थापालाई, जो 88 वर्षको उमेरमा बुधबार राति 10:15 बजे निधन भएको छ उहाँको। र नेपाली राजनीतिका एक सूर्य जस्तै केन्द्रमा रहेर राजनीति सञ्चालन गर्ने अथवा अहिलेसम्म आइपुग्दा पनि पञ्चायतदेखि अहिले लोकतन्त्रसम्म आइपुग्दाखेरि पनि राजनीति करिब उहाँकै केन्द्र वरिपरि घुमिरहेको थियो र उहाँकै सुझबुझ सल्लाहमा राजनीति चलिरहेको थियो। र अझै पनि लोकतन्त्रका मसिया भनिने नेताहरूले पनि उहाँकै सल्लाह अनुसार राजनीति अगाडि बढाइरहेका थिए र कुनै सल्लाह लिन उनको निवास मालीगाउँ, काठमाडौँ स्थित मालीगाउँ जाने गर्दथे अहिलेका राजनीतिक नेताहरू पनि। र उहाँका बारेमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ राष्ट्रिय पञ्चायतका सभापति एवं लगभग 52 वर्ष सूर्य बहादुर थापासँगै रहेर राजनीति गर्नुभएका नवराज सुवेदीसँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
र अलिकति सूर्य बहादुर थापा राजनीति गर्दा चाहिँ साम दाम दण्ड भेद सबै नीति प्रयोग गर्नुहुन्थ्यो भनिन्छ। सूर्य बहादुर थापाको राजनीति गर्ने नीति तपाईँलाई कस्तो लाग्थ्यो?
अहिले साम दाम दण्ड भेद प्रयोग नभई त राजनीति नै हुँदैन होला, होइन? तर अब कुन रूपबाट यहाँले जान्न खोजे हो मैले बुझिनँ। तर उहाँ चाहिँ नि
आफू केन्द्रमा रहनको लागि, आफू सत्तामा रहनको लागि सबै नीतिहरू प्रयोग गर्ने भन्ने सन्दर्भमा
त्यस्तो चाहिँ त मलाई लाग्दैन। अघि आफ्नै स्वार्थको निम्ति साम दाम दण्ड भेद प्रयोग गर्ने खालि मान्छे उहाँ होइन। तर उहाँ चाहिँ नि शासन गर्दाखेरि कडाइसँग गर्ने मान्छे चाहिँ नि हो। उहाँले जति सायद प्रशासनिक सुझबुझ अरू नेताहरूमा मैले त पाएको छैन। बहुदल पछि पनि, बहुदल अगाडि पनि पछि पनि उहाँ चाहिँ प्रशासन चलाउनलाई चाहिँ निपुण हुनुहुन्थ्यो, कुटिल हुनुहुन्थ्यो।
अलि अवसर खोज्ने चरित्र पनि हो उहाँमा कि जब राजतन्त्र दरबार बलियो थियो, पञ्चायती व्यवस्थामा उहाँ चाहिँ एउटा नेताको रूपमा विश्वासपात्रको रूपमा रहनुभयो। त्यसपछि बहुदल आयो, बहुदलतर्फ उहाँको झुकाव रह्यो। त्यसपछि फेरि राजा ज्ञानेन्द्रले कु गरे, राजनीतिक कु गरे, त्यसमा फेरि राजा ज्ञानेन्द्रको प्रधानमन्त्रीको रूपमा उहाँ प्रस्तुत हुनुभयो। त्यसपछि फेरि लोकतन्त्र आयो, लोकतन्त्रमा पनि उहाँ लोकतन्त्रको लगभग केन्द्रको जस्तै भूमिका निर्वाह गर्नुभयो अथवा समयको माग अनुसार उहाँ बग्नुहुन्थ्यो।
त्यो कुरो होइन। उहाँ चाहिँ मैले अघि नै भने कि उहाँ प्रजातन्त्रवादी नै हुनुहुन्थ्यो। उहाँमा प्रजातान्त्रिक रूपबाट मुलुक चल्नुपर्छ भन्ने भावना भित्रदेखि थियो। तर एउटा कुरा के भने राज संस्था, संवैधानिक राज संस्था पनि रहोस् भन्ने मान्यतामा हुनुहुन्थ्यो। एकतन्त्रीय होइन, जसरी ज्ञानेन्द्रले चलाउन खोजिबक्स्यो त्यस्तो पनि होइन। तर एउटा संवैधानिक राजतन्त्रको मर्यादित राजतन्त्र होस् भन्ने उहाँको चाहना थियो। तर उहाँले अब दरबारलाई भने नि अहिले पनि 46 सालपछि पनि उहाँ एउटा मर्यादित मान्छे हो। उहाँले कहिले पनि आफ्नो मर्यादा भुल्नु भएन, चाहे राज संस्था हिँडेको बेला होस् या चाहे रहेको बेला होस्। उहाँहरूलाई जुन मर्यादा हिजो हामीले दिन्थ्यौँ त्यो मर्यादा सूर्यबहादुरजीले हिजोसम्म पनि दिनुभएको थियो मर्यादा। तर मर्यादा पनि दिनुहुन्थ्यो। उहाँहरूले जो लिमिट पार गर्न खोज्नुहुन्थ्यो त्यसमा उहाँहरूसँग झगडा पनि गर्नुभएको छ कोही पटक। त्यस कारणले त्यस्तो सामदाम दण्ड भेद प्रयोग गरेर आफ्नै सेन्टर, सेल्फ सेन्टर हुन खोज्ने मान्छे जस्तो मलाई लाग्दैन।
र जब राजा ज्ञानेन्द्रको शासनलाई लोकतन्त्रले उल्ट्याइदियो, नेपालमा गणतन्त्र आयो, धेरैले सूर्य बहादुर थापा गणतन्त्रवादी होलान् भनेर त्यति अनुमान गरिहालेका थिएनन्, तर उहाँ गणतन्त्रवादी नेता पनि भएर उदाउनु भयो नि, कसरी लिने यसलाई?
तपाईँलाई एउटा कुरा भनौँ, जुन दिन ज्ञानेन्द्र सरकारबाट शासन आफ्नो हातमा लिइबक्सियो र उहाँहरूलाई नजरबन्द गरियो, त्यही दिन उहाँको पार्टी र उहाँले त्यसको विरोध गरेर स्टेटमेन्ट दिएको छ, यो गलत हो, यो प्रजातन्त्रको हत्या भयो, त्यस कारणले यसको विरोध गर्नुपर्छ भनेर हिँड्ने व्यक्ति सायद काङ्ग्रेस र अरू कम्युनिस्ट पार्टीहरू सँगसँगै राप्रपाले पनि त्यो वक्तव्य दिएको थियो। त्यस कारणले गणतन्त्र आइसकेपछि गणतन्त्रवादी हुनुभयो भन्ने कुरा होइन। मैले अघि भनिहालेँ नि, मर्यादित संवैधानिक राजतन्त्र भए ठिकै छ भन्नेमा बसेका मान्छे, तर अधिनायकवादी रूपबाट जान खोज्दा त्यसको त सुरुमैदेखि नै उहाँले विरोध गर्नुभयो नि।
सूर्यबहादुर थापाका केही कमजोरीहरू पनि थिए, तपाईँलाई थाहा छ?
मानिसमा केही अब प्रत्येक व्यक्तिमा केही न केही कमजोरी त हुन्छन् हेर्नुहोस्, तर त्यसमा पनि किनभने पारिवारिक प्रेसर उहाँ कहिले पनि उहाँलाई पर्या जस्तो मलाई लाग्दैन। पारिवारिक प्रेसर खपेर हिँड्ने मान्छे पनि होइन। त्यस कारणले त्यस्तो तपाईँले भने जस्तो कुरामा मलाई त खोइ त्यस्तो लाग्दैन।
तपाईँले अहिले लोकतन्त्र पछि जुन सूर्यबहादुर थापाको भूमिका तपाईँले हेरिरहनु भएको होला, कसरी मूल्याङ्कन गर्नुहुन्थ्यो?
यो कहिले यो लोकतन्त्रपछि एउटा प्रजातान्त्रिक नेतामा हुनुपर्ने चरित्र उहाँले डेभलप गर्दै लैजानु भएको थियो।
लोकतन्त्र प्राप्त भइसकेपछि
उहाँ त्यति मात्रै होइन, अब आफ्नो पार्टी सानो भए तापनि ठुल्ठुला पार्टीहरूका तपाईँले अघि भनिहाल्नुभयो नि, उहाँसँग सल्लाह लिन आउँथे काङ्ग्रेस कम्युनिस्टका नेताहरू पनि, उहाँहरूलाई पनि उहाँले सल्लाह दिनुहुन्थ्यो। कहिलेकाहीँ दुईटा तिनवटा पार्टीलाई मिल्ने वातावरण बनोस् भन्ने प्रयास पनि गर्नुहुन्थ्यो। त्यस कारणले जे गर्दा प्रजातन्त्र बलियो हुन्छ त्यो होस् भन्ने भावनै सूर्यबहादुरजीमा थियो।
अलिकति उहाँकै पार्टीमा हामी केन्द्रित हौँ, तपाईँले त्यसको सन्दर्भ उठाउनुभयो कि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना हुँदा तपाईँ र सूर्यबहादुर थापाले नै स्थापना गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टी, र राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक टुक्रियो, पटक पटक जुट्यो र पछिल्लो समय आउँदाखेरि 3-4वटा हाँगामा गएको पार्टी फेरि एकीकृत हुँदै थियो, फेरि फुट्दै थियो। कारण के थियो? उहाँको चाहिँ केन्द्रमा रहने, पार्टीभित्र पनि केन्द्रमा रहने प्रवृत्ति हो त अथवा अरू केही कारणहरू थिए?
होइन, उहाँको कारणले यो फुट्ने पार्टी फुटीहरू फुट्या होइन। अब राप्रपा भनेको राप्रपा तिन चारवटा अहिले जो राप्रपा छ, यो यसमा काम गर्ने कार्यकर्ता हामीहरू भनेका सबैजसो हिजो पञ्चायतमा काम गर्ने कार्यकर्ता हौँ है। अब त्यो पञ्चायतमा जो कार्यकर्तामा जो दुर्गुण देखिया थियो, पद लोलुपता या यस्तै कुरा, त्यो बोकेरै आयौँ हामी सबै। बोकेर आउँदा अब हामी आफूमा हामीमा कमजोरी भएपछि अरूले खेल्न मौका पायो, खेल्ने मान्छेहरूले खेले, कसैले कुनै ग्रुपलाई उचाल्यो, पार्टी अर्को बनान भन्यो, कहिले के गर्यो, यस्तो किसिमले गर्दाखेरि यो बढी खेलिया कारणले हामी फुटेका हौँ। तर अब सबैको चेतना खुले जस्तो छ, अब चाहिँ मिलिहाल्छन् कि जस्तो लागेको छ मलाई। हेर्दै जाउँ,
पक्कै पनि यसलाई मिलाउन तपाईँको पनि सक्रिय भूमिका रहन्छ होला।
अब मेरो पनि रहन्छ।
हामी करिब अन्त्यमा छौँ। अब तपाईँले तपाईँको लामो राजनीतिमा सहयात्रा गरेको एकदम निकट साथीको रूपमा रहनु भएको छ। आजको दिनमा सूर्यबहादुर थापालाई सम्झँदाखेरि रमाइला प्रसङ्गहरू अथवा भुल्नै नसक्ने प्रसङ्गहरू तपाईँसँग केही छन् जो दर्शकहरूसँग बाँड्न चाहनुहुन्छ?
सूर्यबहादुरजीको हेर्नुहोस्, सूर्यबहादुरजीको गुण त धेरै छ। आज पनि एउटा मामुली मान्छेले, लेम्यानले उहाँलाई निम्ता दियो, मेरो छोरीको बिहे छ, छोरा बिहे छ भनेर निम्ता दियो भने त्यो मान्छे चिन्नु नचिन्नु उहाँलाई केही मतलब थिएन। प्रत्येक निम्तामा त्यो बुढो शरीर लिएर उहाँ पुगेकै हुनुहुन्थ्यो। पुगेर आधा घन्टा एक घन्टा बसेर नै फर्किनुहुन्थ्यो। ती यस्तो किसिमको नेचर थियो। अघि कोही मान्छे गयो, हेल्प माग्न गयो, मैले औषधि गर्न सकिनँ भन्यो भने त्यसलाई सक्दो हेल्प गर्ने, अब हर किसिमको मद्दत गर्ने उहाँको थियो। त्यसले गर्दाखेरि अब उहाँ आज नहुँदा पर्सनल्ली मलाई भन्नुहुन्छ भने मैले त आफूलाई एक्लो फिल गरेको छु। एउटा साथी, यत्रो लामो सङ्गतको साथी गएपछि खल्लो फिल गरेको छु। अब नेता गएको त दुःख हुने नै भयो। मेरो त अन्तरङ्ग साथी गएकोमा मैले आफूलाई एकदमै एकदमै एक्लो फिल गरेको छु। उहाँको आत्मालाई चिर शान्ति होस्, म त यही कामना गरौँ, अरू त
पक्कै पनि। हस्, धन्यवाद, यहाँको अमूल्य समय हामीलाई दिनुभयो र सूर्यबहादुर थापाका विषयमा कतिपय नखुलेका विषयहरू खुलाइदिनु भयो र धेरै जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र दर्शकहरू, हामी पनि स्वर्गीय सूर्य बहादुर थापा जो नेपाली राजनीतिका सूर्य नै थिए र उनले नेपाली राजनीतिलाई पछिल्लो समय लोकतन्त्रलाई समेत एउटा सूर्यको जस्तो ऊर्जा प्रदान गर्दै आउनुभएको थियो, उहाँको निधन भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै आजको यो कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।